भिनाजुलाई भेट्न बजार हिँडेकी श्रीमती 3 वर्षसम्म पनि फर्केर नआएपछि 10 मैनाको दुधे छोरीलाई गाई भैँसीको दुध खुवाएर हुर्काउँदै दार्चुलाका हरिसिंह ठगुन्ना। आदरणीय दर्शकबिनहरू, कालीकोट खबरमा यहाँहरूलाई स्वागत छ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 10 महिनाको दुधे छोरी छोडेर जाने ती भागरथी ठगुन्नालाई तपाईँ के भन्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला र उनको खोजीको लागि यो भिडियोलाई सेयर गरिदिनुहोला। 10 महिनाको दुधे छोरीलाई छोडेर गएकी श्रीमतीको अझै पर्खाइमा छन् श्रीमान। करिब 3 वर्ष पहिलाको कुरा हो। नौगाड गाउँपालिका वडा नम्बर 6 सिप्टी दार्चुलाका हरिसिंह ठगुन्ना भारतको पिथौरागढ कुमाउँमा हरिसिंहको परिवार रोजगारीको सिलसिलामा आएका थिए। एक दिन आफ्नो श्रीमती भागरथी ठगुन्नाले म बजारमा मेरो भिनाजुलाई भेट्न जान्छु, एकैछिनमा आउँछु भनेर कोठाबाट निस्केकी थिइन् र साँझ पखसम्म पनि उनी नफर्किएपछि श्रीमान हरिसिंहले आफ्नो श्रीमतीको यताउता खोजीकारी गरे, तर कहीँ कतै अत्तो पत्तो लागेन। कहीँ कतै अत्तो पत्तो नलागिसकेपछि उनको साथमा दुधे छोरी थियो 10 महिनाको। अनि 10 महिनाको छोरीलाई जसो तसो गरेर त हुर्काए, अहिले ती सानी 10 महिनाकी दुधे छोरी 3 वर्षकी भएकी छन्। हरिसिंह बोहरा भन्नुहुन्छ, आफ्नो श्रीमती भाग्दा भारु 3 लाख पैसा र 2 तोला सुन लिएर फरार भएकी भनेर हामीलाई बताएका छन्। उनका अनुसार आफ्नो श्रीमती कहाँ छ, के छ भन्ने कुरा श्रीमतीको माइतीलाई सबै थाहा छ, तर आफूले आफ्नो ससुरालीलाई आफ्नो श्रीमती कहाँ छ भनेर सोद्धा आफूलाई उल्टै थर्काउँछन् भनेर गुनासो पोख्नुभयो। हरिसिंह भन्नुहुन्छ, अब मेरो श्रीमती चाहिएन मलाई, बस म यही सानी दुधे छोरीसँगै रमाउँछु अनि मेरो त्यो लिएको सम्पत्ति फिर्ता गरिदिनु पर्यो भनेर भागरथीलाई आग्रह गरेका छन्। भागरथी जहाँ भए पनि, जोसँग भए पनि खुसीका साथ बसोस्, तर मेरो सम्पत्ति फिर्ता गरिदे भनेर उनले यही भिडियो मार्फत आग्रह गरेका छन् र भागरथी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि उनलाई खोजिदिनको लागि आग्रह गर्नुभएको छ। आदरणीय दर्शकबिनहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला अनि भिडियोमा देखिने भागरथीलाई तपाईँहरूले काहीँ कतै देख्नु वा भेट्नुभयो भने हामीले भिडियोको स्क्रिनमा नम्बर राखेका छौँ, उक्त नम्बरमा सम्पर्क गरिदिनुहोला।